प्रणाम गुरु।
प्रणाम बाबु।
गुरु, यी हनुमान को हुन्? यिनको जन्म कहाँ र कसरी भएको हो गुरु?
बाबु, हनुमानको जन्म सुमेरु राज्यमा भएको हो। पिता बानरराज केसरी र माता अञ्जनाको कोखबाट भगवान शिवको 11औं अवतार रुद्र अवतारको रूपमा भएको हो बाबु।
धन्य गुरु। हरि हरि। बानर राजा केसरीका पुत्र हनुमान, हनुमानलाई जन्म दिने माता अञ्जना। भगवान शिवजीको 11औं अवतारमा हनुमानको जन्म भयो मनुष्य संसारमा। हरि हरि। जन्मे श्री हनुमान, जन्मे श्री हनुमान त्रेता युगमा भगवान।
जन्मे श्री हनुमान युगमा, जन्मे श्री हनुमान त्रेता युगमा, हे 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 बाबा, हे जन्मे श्री हनुमान त्रेता युगमा, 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 हे जन्मे श्री हे त्रेता युगमा भगवान हो, त्रेता युगमा भगवान त्रेता युगमा, हे जन्मे श्री हनुमान त्रेता युगमा, हे जन्मे श्री भगवान त्रेता युगमा, हे जन्मे श्री हनुमान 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 त्रेता युगमा, भगवान जन्मे श्री हनुमान त्रेता युगमा, जन्मे श्री हनुमान त्रेता युगमा, भगवान जन्मे श्री हनुमान त्रेता युगमा, जन्मे श्री हनुमान त्रेता युगमा, भगवान जन्मे श्री हनुमान त्रेता युगमा, जन्मे श्री हनुमान त्रेता युगमा, भगवान जन्मे श्री हनुमान त्रेता युगमा, जन्मे श्री हनुमान त्रेता युगमा, भगवान जन्मे श्री ओहो त्रेता युगमा भगवान हो।
गुरु, हनुमानजी त बाँदर समूहमा जन्मिएका हुन् नि, तथापि उनको विद्या त अद्भुत देखिन्छ नि गुरु।
हो शिष्य, हनुमानको जन्म कपी नामक बानर जातिमा भएको थियो। उनको शारीरिक बनावट अद्भुत छ। बल, बुद्धि, विद्यामा उनी निपुण थिए, किनकि उनलाई पवनदेव र भगवान शिवको आशीर्वादबाट वरदान प्राप्त भएको थियो बाबु।
धन्य गुरु। हरि हरि। पवन पुत्र हनुमान भक्त श्री रामका रुद्रको अवतार लिने वरदान भगवानका। तिनै लोकमा हनुमान सर्वशक्तिमान, बाँदर रूपी भए पनि साह्रै बुद्धिमान। हरि हरि रुद्र अवतारमा, रुद्र अवतारमा पवन पुत्र हनुमान।
रुद्र अवतारमा पवन पुत्र, हे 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 रुद्र अवतार, हे पवन पुत्र हनुमान, पवन पुत्र हनुमान, पवन पुत्र, हे रुद्र अवतारमा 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 पवन पुत्र, हनुमान रुद्र अवतारमा पवन पुत्र, रुद्र अवतारमा पवन पुत्र, हनुमान रुद्र अवतारमा पवन पुत्र, रुद्र अवतारमा पवन पुत्र, हनुमान रुद्र अवतारमा पवन पुत्र, रुद्र अवतारमा पवन पुत्र, हनुमान रुद्र अवतारमा पवन पुत्र, रुद्र अवतारमा पवन पुत्र, हनुमान रुद्र अवतार, ओ पवन पुत्र हनुमान।
हे गुरु, यस्तो बजरङ्गबली साहसी वीर सर्वशक्तिमान हनुमानलाई रामायणमा श्रीरामको सेवक पनि भनेको सुनिन्छ नि त गुरु?
हो बालक, हनुमान भगवान श्री रामचन्द्रजीको सेवक नै थिए। हनुमानले कठिन भन्दा कठिन कुनै पनि काम आफ्नो बल, बुद्धि र विद्याको प्रयोग गरी हरेक रूप धारण गरी फत्ते गरी छाड्थे र यस्तो चमत्कारिक कार्यको सफलताको श्रेय भगवान श्री रामलाई नै ठान्थे।
धन्य गुरु। हरि हरि। विद्या ननी बलवान हनुमान नै थिए, सङ्कट पर्दा बखत उनले सङ्कट हटाइदिए। बल विद्या श्रीरामको प्रसाद भनी ठान्थे, श्री रामचन्द्रजीलाई भगवान मान्थे। हरि हरि। धन्य छ भगवान, धन्य छ भगवान, सङ्कट मोचन हनुमान।
धन्य छ भगवान सङ्कट मोचन, हे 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 भगवान धन्य छ भगवान सङ्कट मोचन, हे धन्य छ भगवान सङ्कट मोचन, हे धन्य छ भगवान सङ्कट मोचन, हे धन्य छ भगवान सङ्कट मोचन, हे
गुरु, अनि पवनपुत्र हनुमानजीको भेट भगवान श्री रामसँग कसरी भयो त गुरु?
बाबु, श्रीरामको वनवासको समयमा राक्षसहरूले ऋषिमुनिमाथि गरेको अत्याचार सहन नसकी कैयौँ राक्षस फौजलाई सुहा पारिदिए। त्यसपछि रावणकी बहिनी सुपर्णखाको बदला लिन राम नभएको मौका छोपी सीतालाई हरण गरी लग्यो। यता भगवान राम सीताको खोजीमा भौतारिँदा रामको भेट हनुमानसँग भएको हो बाबु।
धन्य गुरु। हरि हरि। रावणले सीताजीलाई हरण गरी लाँदा हनुमान भेटे रामले सीता खोज्न जाँदा। हनुमानलाई भेट्न साथ राम परे दङ्ग, सङ्गत गरे श्री रामले हनुमानसँग। हरि हरि। वीर हनुमान, वीर हनुमान, मनमा राखे सम्झना।
वीर हनुमान मनमा राखे, हे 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 भगवान वीर हनुमान मनमा राखे, हे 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 वीर हनुमान, ए मनमा राखे सम्झना, ओ मनमा राखे सम्झना, मनमा राखे, हे वीर हनुमान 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 मनमा राखे, सम्झना वीर हनुमान मनमा राखे, वीर हनुमान मनमा राखे, सम्झना वीर हनुमान मनमा राखे, वीर हनुमान मनमा राखे, सम्झना वीर हनुमान मनमा राखे, वीर हनुमान मनमा राखे, सम्झना वीर हनुमान मनमा राखे, वीर हनुमान मनमा राखे, सम्झना वीर हनुमान, ओ मनमा राखे सम्झना ओ।
हजुर। अरू बेपजारको होला नि। उता गरेको रे। यो बिजी फिर्ता लिने। म चाहिँ त्यही 5 मिनटपछि फोन गर्छु। ओहो, मजाले के हेर्दैछन् हनुमानले अब यता?
गुरु, रामायणमा लङ्कापति रावण को हुन् गुरु? रावणको बारेमा पनि जान्ने इच्छा लागेकोले बताइदिनुहुन्थ्यो कि गुरु?
सुन बाबु, लङ्कापति रावण सृष्टिकर्ता भगवान ब्रह्माको पनाति, पुलस्त ऋषिको नाति र विश्रवा ऋषिको छोरो थिए। उनलाई 4 वेद 6 शास्त्रको विद्वान मानिन्छ। 10 मनुष्यमा हुने जति बल र बुद्धिले भरिपूर्ण रावण आफ्नै अभिमान र नारीको अपमानले गर्दा राक्षस बन्न पुगेका थिए बाबु।
धन्य गुरु। हरि हरि। वीर सभा ऋषिको पुत्र थियो रावण, रावणको जन्मकुल ऋषि मुनि देवगण। बलबुद्धिले रावण राजा परिपूर्ण थियो, आफ्नै अभिमानले गर्दा राक्षसको रूप लियो। हरि हरि। सीता हरि लग्यो, सीता हरि लग्यो, पापी दुष्ट रावणले।
सीता हरि लाग्यो पापी दुष्ट, हे सीता हरि लाग्यो पापी दुष्ट, हे
गुरुदेव, के वीर हनुमान भगवान श्री रामको साथ जानुभयो त?
सुन शिष्य, जब रावणले सीता हरण गरी लङ्का लग्यो तब वीर हनुमान रामका दूत बनी बानर सेनासहित समुद्र पार जाँदा भयो। अनि माता सीतालाई भेटेपछि लङ्का जलाई रावण सेनाहरूलाई तहस नहस पारी भगवान श्री रामको साथमा गए।
धन्य गुरु। हरि हरि। हनुमानजी लङ्का पुगी सीतामाईलाई भेटी, शान्त हुन्छन् पवन पुत्र रावण सेना मेटी। रावण मारी श्रीरामले सीतामाईलाई पाए, खुसी हुँदै हनुमानजी रामको चरण आए। हरि हरि जय जय भगवान, जय जय भगवान राम भक्त हनुमान।
जय जय भगवान राम भक्त, हे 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 जय जय ओ राम भक्त हनुमान, राम भक्त हनुमान राम भक्त, हे जय जय भगवान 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 राम भक्त हनुमान, जय जय भगवान राम भक्त, जय जय भगवान राम भक्त हनुमान, जय जय भगवान राम भक्त, जय जय भगवान राम भक्त हनुमान, जय जय भगवान राम भक्त, जय जय भगवान राम भक्त हनुमान, जय जय भगवान राम भक्त, जय जय भगवान राम भक्त हनुमान, जय जय ओ राम भक्त हनुमान।
हे भगवान। जय श्री रामचंद्र भगवान की जय, श्री सीता माई की जय, श्री पवन पुत्र हनुमान जी की जय, श्री बागलुङ कालिका माई की जय, सबैको जय हो।
जय, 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 जय।
धेरै धेरै धन्यवाद छ। एकचोटि सबैले जोरदार ताली बजाएर सम्मान व्यक्त गरिदिनु होला रामतोला भजन समूहलाई। साँच्चीकै भजन मन परेको भए र म यहाँ एउटा फोटो सेसनलाई अगाडि बढाउन चाहन्छु, सबैजना मिलेर बसिदिनु होला र दुई लाइनमा मिलेर बसिदिनु हुन अनुरोध गर्दछु। र हाम्रो फोटो सेसनमा हाम्रो आर्थिक संयोजक गणेश पुन दाइले पनि बस्ने कुरा अनुरोध गर्दछु, आयोजकज्यूहरू हुनुहुन्छ भने। र हाम्रो निर्णायकमा सुदीपजी हुनुहुन्छ, यसै गरी सुरेशजी हुनुहुन्छ, उहाँहरूले पनि पक्कै निर्णय गर्नुभयो होला। विशेष गरी हाम्रो भीम छेत्रीजीले पनि यो क्यामेरामा कैद गरिरहनु भएको छ। अर्जुन थापा मगरज्यू हामीलाई क्यामेरामा कैद गरिरहनु भएको छ। केही कुराहरू भनौँ है त, पछाडि जितिएछ भने जितियो भन्ने टिमलाई पनि हामी यो कारणले जितियो भन्ने होस् र जित्न नसकेको टिमले पनि हामी यो कारणले गर्दा केही कमी भएछ कि भन्ने होस् भनेर हामी छोटो छोटो रूपमा केही कमेन्ट पनि गर्दै आइरहेका छौँ। किनभने हामी धेरै ठाउँमा यसरी निर्णायकमा बसिरहँदा हामी राम्रा पक्ष नराम्रा पक्षहरू हामी केलाउँदै जानेछौँ।
र यति बेला भने म रामतोला भजन समूहको सबैभन्दा उत्कृष्ट भनेको यो वेशभूषा, भजन टोलीले एउटाले एउटा रङको टोपी, अर्कोले अर्को रङको ढाका टोपी लाउने चलन आउनु भएको छ र एउटै ड्रेसमा सजिएर आउनु भएको छ भने कतिपय ठाउँमा सिङ्गल, एकैछिन बस्नु होला है बहिनीहरू, कतिपय ठाउँमा सिङ्गल सिङ्गल नाच्ने चलन हुन्छ र सामूहिक नाच्दाखेरि कोही कतातिर कोही कतातिर फर्किने, गीतले मागे अनुसार नदेखिने हुन्छ।
रामतोला भजन समूह बागलुङ।
यहाँ सामूहिक रूपमा चारजना बहिनीहरू नाच्दा पनि एउटै ताल मिलाएर नाच्नु भएको छ। नाच पनि अत्यन्तै उत्कृष्ट छ। र विशेष गरी यो गुरु र शिष्य बीचको संवाद, गुरु र शिष्य बीचको संवाद अहिले पनि हाम्रा छोराछोरीहरूले, हाम्रो सानो सानो भाइ बहिनीहरूले अग्रजबाट विविध विषयहरू, चाहे कृष्ण चरित्र होस्, चाहे राम लीला नै किन नहोस्, चाहे तपाईँको यो हनुमान राम सीता हरणका कुराहरू, यी कथाहरू, श्री स्वस्थानी व्रत कथा, सबै विषयमा नजानेको कुरा सोध्ने चलन छ। यहाँ गुरु र शिष्य बीचको एउटा संवादलाई पनि।